रौली मुइटारबाट हजुर।
मुइटारबाट।
हजुर।
वर्षी नै आउनुहुन्छ यो शिवरात्रिमा?
वर्षुने भन्दा एक साल पोहोर बिरे।
ए, यो के को लागि बत्ती बाल्नुभएको खासमा चाहिँ?
यो मेरो छोराको बिमारी भएर विदेश गएको थियो। विदेश गएर अनि फर्केर आएपछि यो छोरो बिमारी, विदेशमा नि बिमारी भयो, आत्तिएर सातो गयो भनेर उहाँबाट नि डक्टरहरूले लो मुटु रोग भएछ भनेर पठायो। बाँसबारी लगाएँ, केही पनि रोग छैन भने त्यहाँबाट ग्यास्ट्रिक रहेछ भनेर ग्यास्ट्रिकको उपचार गरेँ। ग्यास्ट्रिकले पनि ग्यास्ट्रिकको उपचार गर्दा ग्यास्ट्रिक बेसी भएर पछाडि गएर एकैचोटि चाहिँ असारको कुरा असोजमा गएर चाहिँ उसलाई चाहिँ बिमारी लाग्यो। कस्तो भन्नुहुन्छ भने मान्छे देख्दा रिसाउने र त्यत्तिकै टोलाएर बस्ने, एकोहोरो हुने। चार वर्ष विदेश बस्यो, त्यहाँबाट पनि अब घर आएको पनि 4 महिना पछाडि यस्तो रोग लागेर अनि मैले यो छोरो बिसे होस् र यो छोरा मेरो जस्ता तस्तो सकुशल निरोगी भएर राम्रो भएर धामी धन्वन्तरी उपचार लागोस्, मेरो छोरो यी महादेव थानापतिका लट्टेश्वरी महादेवले मेरो छोरालाई विषय गरिदिउन् भनेर चाहिँ मैले अनि हजुर।
यहाँ थोरै मैले हजुरलाई काटेँ होइन, यो थानापती मन्दिर भन्ने गरेर चिन्ने गरेको थियो, लट्टेश्वर चाहिँ कसले राखेको होला तपाईँको विचारमा?
यो अघि पुर्खामा हजुर अब सृष्टिमा यहाँ स्थापना गरेको होइन, आफसे आफ उत्पत्ति भएको। त्यति बेला चाहिँ मानव त शरीर लिने बेलामा अनि यहाँका महादेव लट्टेश्वर भनेर चाहिँ अघि अब गाईले यहाँ गाईले चाहिँ पत्ता लगाएको कारणले उहाँ बाहुन चुराको गाई थियो अरे। गाई भागेर बिहाको गाई आयो अरे। बिहाको गाई दिउँसोको दुध चाहिँ नदिने बाछालाई बेलुकाको दुध दिने गरेपछि गाई कुद्दै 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 यस्तो यहाँ छाँगो छहरो भिड थियो, अहिले पो यस्तो भएको छ हजुर। अनि छाँगो छहरो भिड थियो, त्यस्तो भिडमा नै अडेर आएर गाईले यहाँ आएर चाहिँ दुध सरङ्ग चारै थुनबाट दुध झारेर चाहिँ अनि दुधबाट चाहिँ तपाईँको अनि यहाँ के रहेछ भनेर सबै गाई दिउँसोको दुध नआउने भएपछि अनि त्यो गाई गोठालो घरको धनीले गाई हेर्नलाई यहाँ आएपछि अनि गाईले यहाँ आएर चाहिँ दुध चारै थुनको दुध झार्दो रहेछ। अनि बेलुका बाछालाई नदिने, भोलिपल्ट बिहानलाई एक छाक दिने, एक छाक चाहिँ यहाँ ल्याएर चढाउने। गाईले त्यो गरिसकेपछि अनि यहाँ महादेव खन्दाखेरि उत्पत्ति खन्दाखेरि शिला भेटियो र अनि यिनै शिला यहाँ त महादेव गाईदेखि उत्पत्ति भएका गाईले पत्ता लगाइदिएको महादेव भनेर अनि तिनीले ती घरधनीले चाहिँ यहाँ लट्टेश्वरी महादेव थानापतिका लट्टेश्वरी, थानापति नाउँै थियो अरे, अनि लट्टेश्वरी भनेर चाहिँ उनीले नामकरण गरेको अरे भनेर चाहिँ यो पुर्ख्यौली अथवा कुराहरू चाहिँ यथार्थ मैले बुझेको सुनेको कुरो हो।
हो हजुर। अनि यो बत्ती बालेर तपाईँको छोरा अहिले के भएको छ?
अहिले मेरो छोरा निकै शान्तिपूर्वक भएको छ भन्ने कुरो चाहिँ मैले छोराबाट उहाँ उपचार गर्ने बाट चाहिँ थानापतिको महादेव नै उसको आङमा आएको छन् भन्ने कुरा चाहिँ त्यहाँको माताले भनेर उसले चाहिँ अनिखेरि धामी राख्दा यो भक्तपुर बस्ने माताले,
कहाँको माताले भनेको कहाँ बसेको हो? ए, ऊ चाहिँ कहाँ बस्ने छोरा अहिले?
छोरा भक्तपुरमै छन्, केही काम छैन, उसलाई 12 दिन गुफा राखेको छ
ए, के काम गर्छन्? ए, कुन ठाउँमा राखे भक्तपुर?
भक्तपुर। अब त्यो चाहिँ म गएको छैन हजुर, त्यहाँ अब ज्वाइँहरूले लिएर जानुभएको। अनि त्यहाँदेखि 12 दिन गुफा राखेपछि 6 दिन भयो। 6 दिनको दिन चाहिँ उसले चाहिँ लु प्रत्यक्ष त्यो थानापतिको महादेवको अनुहार देखा भनेपछि अनि यो नेत्रबाट यहाँ माझको नेत्र चाहिँ उसले छर्लङ्गै यो आँखाको नेत्र जस्तै देखाइदियो अरे।
तपाईँले हेर्नुभएको छ यो कुरा?
मैले चाहिँ फेरि यो छोराले फोटो खिचेर ल्याएर चाहिँ त्यो फोटोमा हेर्दाखेरि अनि त्यहाँबाट फोटोमा हेरेँ मैले त। अनि त्यहाँदेखि फेरि लु अब पार्वती भनेका काली हुन्, कालीको अनुहार पनि दिनुपर्छ भनेपछि उसले एकहोरो आँखा 15-20 मिनट एक आँखा नझिम्केकन हेरेर चाहिँ अनि जिब्रो तान्दै तान्दै यहाँ ल्याइपुर्याउनु रहेछ।
अनि तपाईँले जुन भाकल गरेको कुरा पुरा भयो,
मेरो भाकल गरेको कुरा अब छोरो देखिएपछि छोरो सही भयो, यो कुरो सत्य रहेछ भने अब मेरो भाकल पुरा हुन्छ। यदि सही सत्य भएन भनेदेखि त अब भाकल त मेरो के पुरा भएर हजुर अधुरै रहिरहन्छ नि।
अनि बत्ती बाल्नु भएको छ नि त नि?
यो बत्ती भाकल चाहिँ पुरा भयो, यो मैले गर्छु भनेको काम चाहिँ मेरो पुरा भयो।
ए, छोरा फर्केर आयो।
र छोरो फर्केर आओस्। मेरा 3 भाइ छोरा एकै ठाउँमा एउटै कम्पनीमा थिए मलेसियामा। छोरा कुशल भएर आउन्, बुहारी पनि थिइन्, 4जना एउटै कम्पनीमा थिए र कुशल भएर आउन् भनेको थियो। सबै आए सकुशल।
छोराको नाम चाहिँ के नि?
लेखबहादुर बिसी, हामी बुढाथोकी हौँ, लेखबहादुर बिसी र जेठो छोरा झनक बिसी, माइलो छोरा रिपु बिसी र बुहारी चाहिँ के अरे बुहारीको नाम बिर्सी मलाई आउँदै आउँदैन फेरि, रोशनी बिसी।
तपाईँको नाम?
मेरो ठाकुरबहादुर बिसी।
घर चाहिँ कहाँनिर पर्यो खास तपाईँको?
मेरो कौछिनी खारपानी भन्ने ठाउँमा हजुर।
आजै आउनुभएको?
म आजै आएको हजुर।
यो बत्ती चाहिँ कति बजीदेखि बाल्नुहुन्छ, कति बजी बिहान सिद्ध्याउने?
हामी बेलुका 6 बजेबाट बत्ती यहाँ बाल्न सुरु भयो र बिहान अब उज्यालो भएपछि बिहान करिब करिब 5 बजे 6 बज्छ हाम्रो यहाँ बत्ती सेलाउँदाखेरि।
ए, बत्ती सेलाएर नि घर जानुहुन्छ।
हजुर, बत्ती सेलाएर
अनि यो बत्ती बाल्दाखेरि के खानुभएको छ कि छैन?
खाना अहिले चाहिँ हामी खानौँ भरे भरे अब फलफुल अथवा मकैहरू भुटेको यस्तो मकैहरू खान्छौँ हामी। अर्थोक चाहिँ कुनै पनि
अहिले भाकलको लागि मात्र आउनुभएको कि अघि पछि पनि आउनुहुन्थ्यो?
अघि पछि म रेगुलर सधैँ बाल्ने, पोहोरको साल मात्रै नआएको हजुर, नत्र मानोमा बत्ती म हर्मेसो बाल्ने।
हजुर।
मादी चाहिँ यसपालि छोराको मेरो भाकल थियो, मेरो छोरो बिसे होस् भनेर मैले 1111 बत्ती जलाउँदैछु।
ए, यो के गरी बनाएर जलाउनु भएको यो खास?
यो बाँसको, बाँस होइन, निगालाको लिङ्गोमा अनि बत्ती खात खात राख्दै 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 1111 बत्ती
अनि यो लास्टमा सिद्धि त तल पुग्छ कि यत्तिकै हुन्छ यो?
तपाईँको बल्दै बल्दै यहाँसम्म पुग्छ यो। अनिखेरि उहाँ थानमा मन्दिरमा लगेर हामी राखिदिन्छौँ, त्यो मन्दिरमा जलेर तलै पुगेर सकि निशेष हुन्छ। यो निशेष हुँदा भोलि 12-1 बज्छ हजुर,
12-1 बज्छ। तपाईँ यो निषेध हुन्जेलसम्म चाहिँ बस्नुहुन्न?
बसिन्न हजुर। अब हाम्रो उज्यालो भनेको उज्यालो भएपछि मादी अथवा जुनसुकै बत्तीमा नि हाम्रो बत्ती सूर्यको दृष्टि भएपछि हामी बत्ती बेलुकाको बत्ती राखिन्न।
धन्यवाद है।
चाहन्छु। पशुपतिको चाहिँ म धेरै पशुपतिनाथले नै मलाई बचाएर यहाँसम्म लिएर आउनुभएको हो। अनि यहाँ चाहिँ अब फर्स्टचोटि आयो, अब यहाँ पनि मनको कुरा पुग्छ भन्ने आशा गरेको छु। एक रात बस्यौँ हामी यहाँ, धेरै राम्रो ठाउँ रहेछ।
हजुर।
हामीलाई ल्याइदिने दिदी दाईहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी यहाँ आउन पायौँ, हामी धेरै खुसी छौँ।
यहाँ गीतहरू पनि गाउनुहुन्छ भन्ने सुनेको थिएँ, भजन।
भजन गाउँछु, लेख्छु, गोसाइँकुण्डको भजन पनि लेखेको छु। अब युट्युबमा राख्ने भन्नुभएको छ दिदीले।
अब एउटा गीत सुनाइदिनु पर्यो भजन।
यो मन्दिरमा शिवजी छन् है छन् त, यो मन्दिरमा शिवजी छन् है छन् त, भक्ति गरे मिल्छ दर्शन गरिएर त, भक्ति गरे मिल्छ दर्शन गरिएर त।